ठिक छ, कहिले काहीँ आउन भ्याइन्न, कहिले काहीँ कतै जानुपर्छ। असाइनमेन्ट किन नबुझाएको केटा तिमीहरूले? ल आकाशमान साके, तिमीले तिम्रो असाइनमेन्ट देखिरहेछौ?
बोल्न भाइ बोल।
हेलो,
नेट स्लो छ भन्दै थियो अघि आकाशमानले, गइसक्यो क्या?
छ न त छ। अब फेरि कुनै छैन भनेपछि उसको हेरेर पनि के गर्नु, उसलाई देखाउन खोजेको हो।
मेरै हेरिदिनु न त।
ल त्यसो भए अर्कोको सुरु गरौँ। मैले दुई तिनजनाको मात्रै डाउनलोड गरेको छु कि।
मेरो हेरिदिनु सर।
तिम्रो त मिस्टेक छ, के हेर्नु र? ल कसैले एकजनाले दिपकले के गर भने
हजुर सर।
तिम्रो असाइनमेन्ट चाहिँ खोल्दै गर त, अनि तिम्रो पनि गरौँला। तिमीलाई प्रेजेन्टर बनाएर तिम्रो पनि देखाऊ भनेर म गर्छु। ल अब विपिन महर्जनको एउटा डाउनलोड गरेको थिएँ, आकाशमानको एउटा, अनि पछाडि असाइनमेन्ट। ल तिमीहरूले विपिन महर्जनको असाइनमेन्ट देखिरहेको छौ सबैले स्क्रिनमा देखिया छ होइन?
छ सर।
यो आदि मात्रै देखिरहेको
देखेको छ।
विपिन महर्जन
छ।
देखेको छ, देखेको छ।
छ है। ल सबै यसमा सर सर डिस्कस गर्दै जाउँ। सबैको के छ भने एउटा 12 cm को मिन रेडियस भएको एउटा सर्कुलर क्रस सेक्सनको 1 cm radius छ, एयर ग्याप कति छ 2 mm लेन्थ छ भने यसमा 550 चाहिँ टर्न छ, 3 एम्पियर करेन्ट बया छ, म्याग्नेटिक लिकेज नेग्लेक्ट गर भनेको छ भने म्याग्नेटिक फ्लक्स डेन्सिटी सोधेको छ, कहाँ सोधेको छ त? कोइलमा भने कोरमा भनेर सोधेको छ। अनि यसमा पर्मेबिलिटी दिएको छ 800 दिएको छ। भनेको यो चाहिँ के हो त? सिरिज म्याग्नेटिक सर्किटको न्युमेरिकल हो, तर के छ त त्यहाँ चाहिँ एउटा इयर छ भनेर बुझ्ने भयो। बुझ्न त बुझ्ने, उसले फेरि माथि क्वेसन तल न्युमेरिकल गराएको छ, त्यस्तो नगर्दैन केटा, सँगसँगै राख अनि पो हेर्छ छैन, फेरि माथि जानु पऱ्यो फेरि तल जानु पऱ्यो। र रेडियस दिएको छ, यसलाई उसले पहिल्यै चेन्ज गराएको छ, ठिक छ। यसरी नै पहिल्यै चेन्ज गर्ने अनि नत्र बिर्सिन्छ कि है, पहिल्यै चेन्ज गरेपछि सम्झिराख्छ। अनि सर्कमफेरेन्स विपिन महर्जन टिप, यो सर्कमफेरेन्स होइन, सबैजना सुन है। सर्कमफेरेन्स भनेको चाहिँ 2 पाई आर मात्रै हो है। सर्कमफेरेन्स अफ रिङ अथवा सर्कमफेरेन्स अफ कोर चाहिँ 2 पाई आर मात्रै हो। मिन लेन्थ भने चाहिँ 2 पाई आर माइनस एलजी हो। यो चाहिँ सर्कमफेरेन्स होइन, यो चाहिँ मिन लेन्थ अफ कोर हो विपिन महर्जन, बुझ्यौ?
हजुर सर, बुझ्यो बुझ्यो।
ल अरू सबैले है, सर्कमफेरेन्स भन्यो भने चाहिँ 2 पाई आर अथवा पाई डी हो। अनि अर्को भनेको यो चाहिँ उसले के निकाले हो त, त्यो सर्कमफेरेन्समा इयर ग्याप हटायो भन्यो भने चाहिँ त्यो चाहिँ के हो त, मिन लेन्थ अफ कोर हो। यो चाहिँ सर्कमफेरेन्स ठाउँमा मिन लेन्थ अफ कोर अथवा आइरन भनेर लेख है, मिन लेन्थ हो त्यो चाहिँ। अरू बाँकी सबै ठिकै छ, मैले हेरेको थिएँ यसमा उतातिर ठिक छ है। अर्को आयो यता टूमा के दिएको छ, मिन लेन्थ दिएको छ, एरिया दिएको छ, एलजी दिएको छ, 5G दिएको छ, एम्पियर दिएको छ भने पछाडि यसमा आरएल गर्यो, एल म्यु गर्यो, यो ठिक छ है। यो गरेको पनि अर्को आयो, यो गरेको पनि ठिक छ। total current गर्यो, आई गर्यो है, RL by N, N भनेको यति गर्यो, यो पनि ठिक छ।
Sir question number वानमा sir sir क्वेसन नम्बर वानमा त्यो circular cross section 1 centimeter in radius भनेछ, त्यसले त्यसलाई एरिया लिएको छ।
हजुर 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 भन्नुहोस् त के भनेको?
क्वेसन नम्बर वान एकचोटि निकाल्नु त, माथि गर्नु न।
ल
सर यहाँ सर अलिकति माथि cross section of 1 centimeter in radius भनेछ नि,
के छ त यसमा?
यो 1 सेन्टिमिटर भनेको रेडियस दिएको छ होइन, विपिनले सायद 1 सेन्टिमिटर स्क्वायर लेखेर तल सोलुसनमा एरिया मानेको।
हो र?
हजुर सर।
त्यस्तो पनि गर्दैछ। यसमा चाहिँ के गर्ने हो भने यो 12 cm in radius भन्यो भने यो चाहिँ सर्कमफेरेन्स निकाल्नलाई दिएको हो। अनि तल यो चाहिँ and of circular cross section of 1 cm in radius भन्यो भने यो चाहिँ एरिया निकाल्नलाई दिएको हो। यो चाहिँ के गर्नु पर्यो त? पाई आर स्क्वायर गर्नु पर्यो है।
हजुर सर, त्यही त। हजुर, त्यो विपिनले मात्र 1 सेन्टिमिटर स्क्वायर गरेर एन्सर त्यही लेखिदियो।
माथि चाहिँ यसलाई चाहिँ पाई आर स्क्वायर गर्नुपर्छ है। यो त मिस्टेक भयो विपिन महर्जन,
हजुर सर।
बुझ्यो कि बुझेन तिमीले? उसले मैले पनि देखाएको थिइनँ, याद गरेको थिइनँ है, म त एरियै दिएको होला भन्ने याद गरेँ। यो माथि सबैले सुन है, यदि ठ्याक्क यो क्वेसन एकदम राम्रो खालको क्वेसन हो है। यसमा चाहिँ जस्तै झुक्याउनलाई स्टुडेन्टलाई ठ्याक्क झुक्याउने यसरी नै हो कि, जस्तै 1 cm in radius भन्यो भने चाहिँ यो सिएम त एरिया हुँदै हुन्न, किनकि सिएम स्क्वायर हुनु पर्यो एरिया हुनलाई त होइन। 1 cm भन्ने बित्तिकै यो चाहिँ के दिएको हो त? त्यो कोरमा भएको त्यो उसको रेडियस दिएको हो है, कोरको रेडियस दिएको छ, ए के अरे रिङको रेडियस दिएको छ भने पछाडि त्यो भनेको चाहिँ के आउने निकाल्नलाई हो त? क्रस सेक्सनल एरिया निकाल्नलाई हो। एउटा हाम्रो हातको औँलालाई चट्ट बिचमा काट्ने हो भने त्यो काटेको भागको जति एरिया छ नि हो त्यो एरिया निकाल्नलाई दिएको हो यो 1 cm भनेको। भने पछाडि यसलाई चाहिँ हामीले के गर्छौँ त? पाई आर स्क्वायर गरेर बल्ल एरिया निकाल्नुपर्छ। यहाँ तिमीलाई एरिया दिएकै छैन। सबैले बुझ्या हो?
हजुर सर।
बुझ्यौ है? विपिनले पनि बुझ्यौ? यो तिम्रो मिस्टेक छ है, चेन्ज गर है।
हुन्छ सर।
दुईवटा मिस्टेक छ, एउटा एरिया मिस्टेक छ, एउटा त्यो सर्कमफेरेन्स लेखेको मिस्टेक छ। अब जाउँ तलतिर। 2 नम्बरको क्वेसन ठिकै होला। अब त्यो क्वेसन माथि छ तिम्रो, अब मैले तल हेर्दाखेरि अब के के लेख्छु, लेन्थ दिएको छ, एरिया दिएको छ, एलजी छ, नम्बर अफ टर्न छ, फाइ छ, म्युआर छ। अर्को मैले एउटा कहाँनिर के मिस्टेक भेटाएको थिएँ, एल भनेको यो भइहाल्यो, म्युआर भनेको 2000 4.45 इन्टु 50को, ल ठिक छ यो। अर्को भनेको 4 into 10 power -3 4 pi into 50, यो ठिक छ। ए तिम्रो एउटा फिगरमा चाहिँ मिस्टेक छ, कतापट्टि हो, तल आउँदै होला। यिनीहरू ठिकै छ जस्तो लाग्छ, एउटा फिगरमा मिस्टेक छ, त्यो फिगर कतापट्टि हो, ए फिगर होइन यसमै हो क्यार, होइन के गरेको यो तिमीले? एल दिएको छ, एरिया दिएको छ, एल दिएको छ, ल ठिक छ यो फाइ आयो, बिजी दिएको छ, फाइ आयो, ठिक छ। आरएल म्युआर, एल भनेको 330 into 10 to power -3 mu R into mu naught into area गरेर ठिक छ। यो पनि गर्यो, म्युआर गर्यो, ठिक छ, म्युआर ल यो ठिकै छ। हो यहाँनिर मिस्टेक छ जस्तो लाग्छ। एल भनेको 50 cm दिएको छ होइन, यहाँ यो दियो, डी इक्वल्स डिआई भनेको 10 एम्पियरबाट 2 भयो, 50 मिलिसेकेन्ड भयो, एरिया भनेको पाइ डी स्क्वायर बाई 4 गर्यो, ठिक छ होइन। अनि लेन्थ एल भनेको चाहिँ, अनि तिमीलाई मैले एउटा यो म्यु भनेको कति हो भन त, यो म्यु भनेको के हो भन त विपिन महर्जन, म्यु भनेको के हो?
ए त्यो म्यु नट एउटा हाल्ने बिर्स्यो होला त्यो।
हो है, म्यु नट हाल्न बिर्सेको छ एउटा। म्यु भनेको म्यु नट म्यु आर हो, उसले म्यु आर हालेको छ, म्यु नट हाल्न बिर्सेको छ, यो एउटा यति बिग्रिएको छ, अरू चाहिँ ठिक छ। एल डिआई बाई डिटी, यो एल डिआई बाई डिटी गरेको हो यो।
हजुर सर।
एल भनेको 15.79 इन्टु अलिक मल्टिप्लाई गर, यो चाहिँ अलि रफ बढी भयो, यो बुझिएन यो। ल त्यहाँनिर एउटा म्यु नट म्यु आर बनाऊ है।
हुन्छ सर।
ल यो पनि क्वेसन हो। यसमा चाहिँ के भनेको छ, 80 cm long iron rod छ, has the cross sectional area 20 के हो? 200 मिटर स्क्वायर हो कि के हो?
कुन चाहिँ sir?
Cross
Square MM
Square
sectional area कति हो?
200 square millimeter.
ए स्क्वायर लेखेको थिएँ, ल ठिक छ। अनि एयर ग्याप त्यति छ, 500 टर्न्स वाइन्डिङ छ, डिसी करेन्ट, ल ठिक छ। यो सिमिलर टाइप हो, मिला होला यो, ठिक छ। एरिया पनि छ, फाइन छ। 80 भयो, 2004 pi into 10, 4 pi into -7 गरेको छ, यो पनि गरेको छ, ठिक छ। आरएल टोटल जोड्यो, ठिक छ। प्यारलल हो, ल यसमा हेरौँ है त। यसमा के छ भने एउटा सबैले हेर है, यो क्वेसन प्यारललमा धेरै सोध्ने क्वेसन मध्येमा यो सोधिरहेछ। यसमा हेर त तिमीहरूले, यो I1 current चाहिँ अहिले कता बगेको छ?
Primary to.
ल प्राइमरी टु सेकेन्डरी भने पनि अथवा जे भने पनि लेफ्ट टु राइटतिर बगेको छ हो। कोइलमा के त्यो एतिर नहेर होइन, कोइलमा विभिन्न मर्जन हेर त, कोइलमा कता बगेको छ? लेफ्टबाट राइटतिर बगेको छ हो।
हजुर सर, त्यो I1 होइन?
हो I1 चाहिँ।
लेफ्टबाट राइट।
अनि I2 चाहिँ
I2 चाहिँ राइटबाट लेफ्ट। ए होइन होइन, त्यही जस्तो लाग्यो, सेम हो जस्तो लाग्यो।
सेम हो।
ए होइन होइन, उताबाट पठाएको छ भनेपछि राइटबाट लेफ्ट होला।
र त त्यो माथिको कोइल बेर्ने तरिका र त्यो तलको कोइल बेर्ने तरिका फरक छ नि केटा हो, हो कि होइन? माथिको चाहिँ के गरिरहेछ, जस्तै एउटा औँला राख तिमीहरू। हजुर हजुर
तलको मोसन तलतिर जान्छ कि माथि गएको माथि जान्छ, माथिको र तलको ठ्याक्कै रिभर्स,
हजुर, के अरे मैले बुझिनँ तिमीले बोलेको।
माथिको र तलको रिभर्स छ के सर ठ्याक्कै।
हो ठ्याक्कै रिभर्स छ। जस्तै सबैले हातको एउटा औँला अगाडि राख, अनि तिमीले त्यसलाई चाहिँ माथिबाट बेर एउटा खाले माथिबाट बेरेको भनेको चाहिँ त्यो माथिको हो भने त्यही औँलालाई फेरि अर्को डिरेक्सनबाट बेरेको भनेको चाहिँ तलको हो। हेर त, ए भन्ने पोइन्टबाट तार बेर्दाखेरि अहिले कता गएको छ त? त्यो कोरमा माथिबाट गएको देखाइरहेछ, अनि फेरि भित्रबाट छिरो फेरि माथिबाट निस्केको छ। तल्लोमा चाहिँ के गरेको छ भने तलबाट छिराएको छ कि त्यो तार तलबाट छिराएको छ माथि, अनि दाहिनेपट्टिबाट निकालेर फेरि देब्रेपट्टि छिराएर फेरि दाहिनेपट्टिबाट निकालेको छ। तर त्यो I1 र I2 हेरेर त करेन्ट दिएको ठाउँ चाहिँ फेरि एउटै डिरेक्सन जस्तो दिएको छ नि, लेफ्टबाट राइटतिरै दिएको छ, लेफ्टबाट राइटतिरै दिएको छ नि। त्यो स्टुडेन्टलाई झुक्याउनु गरे हो क्या केटा हो है।
सर आकाशमान चाहिँ डाटाबाट चलाउँदैछ क्या सर?
माथि हजुर हजुर,
आकाशमान डाटाबाट चलाउँदैछ, वाइप आउट हुन भन्दैछ, एटेन्डेन्स गरिदिनु होला भन्दै,
ए ओके ठिक छ ठिक छ,
एटेन्डेन्स गरिदिनुहोस्।
ए हुन्छ हुन्छ। अब यता हेर त, यसमा के छ भने A1मा के हुन्छ त, जस्तै एबाट यो I1 current चाहिँ के भएको छ त, लेफ्टबाट राइटतिर गएको छ। यदि तिमीले ल्यापटपमा, मोबाइलमा अथवा कापी अगाडि छ भने त्यहाँ चारवटा औँला त्यो करेन्टको डिरेक्सनतिर राख्ने हो भने फ्लक्स अहिले कता बग्छ? माथितिर बग्छ कि तलतिर बग्छ? फ्लक्सको डिरेक्सन कता हुन्छ?
माथि हुन्छ।
फ्लक्सको डिरेक्सन माथि हुन्छ। अब तल्लोमा हेर त, करेन्टको डिरेक्सन अहिले त्यो कोइलमा चाहिँ कहाँ बगिरहेछ त? राइट टु लेफ्टतिर बगिरहेछ भने पछाडि फ्लक्सको डिरेक्सन चाहिँ कता हुन्छ?
माथि नै हुन्छ।
फ्लक्सको डिरेक्सन माथि नै हुन्छ।
फर्स्टमा माथि हुन्छ, अर्कोमा तल हुन्छ।
तल
ओके, अघि कसले हो माथि हुन्छ भन्दै थियो? विपिनले हो।
हो सर।
कसरी माथि हुन्छ जस्तो लाग्यो तिमीलाई भन त?
I2 को भन्नु होइन?
I2 को हो।
त्यही अब यो लेफ्ट ह्यान्डबाट यस्तो हात त्यो घुमाउँदाखेरि त माथि नै देखाएको थियो।
कहाँ लेफ्ट ह्यान्ड यार, लेफ्ट ह्यान्डको त कुरै गर्दैन, जहिले पनि राइट ह्यान्ड मात्रै हो,
ए राइट ह्यान्डबाट त्यो तल।
जहिले पनि राइट ह्यान्ड हो नि। हामीले लेफ्ट ह्यान्ड रुल त छँदै छैन नि। यो यसमा फ्लक्सको डिरेक्सन जहिले पनि राइट ह्यान्ड रुल हो। लेन्स यो त लेन्स लमा मात्रै हो हामीले लेफ्ट ह्यान्ड रुल लाउने। यो त फ्लक्सको डिरेक्सन हेर्नेमा त जहिले पनि हामीले राइट ह्यान्ड रुल लाउने हो नि।
आधा घन्टा पनि
ए
माथिकोमा राइट ह्यान्ड लगायो भने तल्लोमा पनि राइट ह्यान्ड नै लाउने हो नि।
एक घन्टा लाग्ला।
तल्लोकोमा लेफ्ट ह्यान्ड लगायो भने त उल्टो भइहाल्छ नि। हाम्रो दाहिने हात र देब्रे हात त ठ्याक्कै उल्टो भयो नि।
भनेपछि तल भएको छ त्यसको।
तल बग्छ है। माथिको कन्फ्युजन नहो है केटा, जहिले पनि राइट ह्यान्ड मात्रै राख्ने हो। अनि यो करेन्टको डिरेक्सनपट्टि चारवटा औँला फर्काउने, अनि हाम्रो बुढी औँलाले चाहिँ के दिन्छ त भन्दाखेरि फ्लक्सको डिरेक्सन दिन्छ। माथिकोतिर औँला राख्ने हो, चारवटा औँला राख्ने हो भने फ्लक्सको डिरेक्सन माथितिर जान्छ भने तलकोमा चाहिँ के छ त अहिले करेन्ट चाहिँ दाहिनेपट्टिबाट आएर देब्रेपट्टितिर गइरहेछ भने पछाडि त्यतिखेर हामीले करेन्टको डिरेक्सनतिर चारवटा औँला राख्नलाई त कापीमा ट्याक्कै चारवटा औँलाको हत्केला टाँस्ने हो भने हाम्रो बुढी औँला कतातिर जान्छ, मुनितिर जान्छ भने पछाडि फ्लक्सको डिरेक्सन कता हुन्छ, मुनितिर हुन्छ। त्यही भएर अब एउटा फ्लक्स माथितिर गएको छ, एउटा फ्लक्स मुनितिर गएको छ भने पछाडि नेट एमएमएफ त अब के हुने भयो, घट्ने भयो नि, एउटै डिरेक्सनमा जाँदा भएको बढ्थ्यो त भने पछाडि नेट एमएमएफ चाहिँ के हुन्छ त, घट्छ। भने पछाडि यो फिगर बनाएको चाहिँ ठिक छ, तर यहाँ नेट एमएमएफ चाहिँ के हुनु पर्यो त, घटेको बनाउनु पर्यो। अब घटेको बनाएको छ कि छैन मात्रै हेरौँ। यहाँनिर आयो, अब उसले यहाँनिर के गरेको छ भने यो I1 into N1 plus N2 into I2 गरेको छ, यो चाहिँ मिस्टेक छ। यो N1 I1 plus N2 I2 चाहिँ हुँदैन। यहाँनिर चाहिँ के लेख्ने हो त, नेट एमएमएफ लेख्ने हो। यदि एउटै डिरेक्सनमा फ्लक्स बग्थ्यो भने चाहिँ यही प्लसै गर्नु पर्यो, होइन भने चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। कुन घटाउने त, ठुलोबाट सानो घटाउने। अब यसमा हेर त 500 into I1 plus 300 into 5 छ भने पछाडि यो कति हुन्छ त भन्दाखेरि यो चाहिँ कुनबाट कुन ठुलो कुन सानो होला, यसमा फेरि करेन्टै निकाल्न सोधेको छ।
हो सर, करेन्ट निकाल्छु।
ओके, करेन्टै निकाल्न सोधे पनि यस्तो क्वेसनमा चाहिँ के गर्नुपर्छ भने तिमीले एउटालाई सानो मान्देऊ। जस्तै के मान भने यो 300 इन्टु 5 छ नि, यसलाई चाहिँ तिमीले सानो मान, किनकि नम्बर अफ टर्न्स त थोरै छ नि। भने पछाडि 500 into I minus 300 into 5 मान। त्यो गर्दाखेरि पोजिटिभ आयो भने तिमीले लिएको फ्लक्सको डिरेक्सन ठिक छ। यदि करेन्टको डिरेक्सन नेगेटिभ आयो, यदि करेन्ट चाहिँ -1.77 A आयो भने तिमीले लिएको त्यसको फ्लक्सको डिरेक्सन चाहिँ के छ त, ए करेन्ट त्यसको डिरेक्सन चाहिँ के छ त, नेगेटिभ छ भनेर तिमीले साइडमा कमेन्ट लेख्दै मात्रै छ। बुझ्यौ? I1 N1 minus N2 I2 गर्दा पोजिटिभ आयो I1 भने ठिक छ, केही पनि लेख्नु परेन। यदि त्यसरी निकाल्दाखेरि I1 को म्याग्निच्युड चाहिँ नेगेटिभमा आयो भने तिम्रो एजम्पसन चाहिँ के रहेछ त, उल्टो रहेछ। त्यही भएर के गर्नुपर्ने रहेछ त, N2 I2 minus N1 I1 गर्नुपर्ने रहेछ भनेर मात्रै लेखिदिए हुन्छ। म्याग्निच्युड सेम हुन्छ, डिरेक्सन मात्रै अपोजिट हुने त हो नि। भने पछाडि ठिक छ, यति बुझ्यो सबैले? विपिन महर्जन, तिमीले आफ्नो न्यू ट्युटोरियलमा के के मिस्टेक रहेछ भनेर थाहा भयो अब?
सर बुझेँ।
ओके, ल अर्को छ सुमन शाह कि कसको मैले गरेको थिएँ, सुमन शाह हो कि
सर दिपकको लाइन पनि गयो, डाटा नि 2 MB मात्रै छ भन्दै म्यासेज गरेको थियो।
कसले कसले?
दिपकले।
ओके छ, ओके ओके, के गर्ने त केटा हो, गाह्रो छ त, अनि कसरी पढ्छौ यार तिमीहरूले? ल अझ एकजनाको मात्रै न्युमेरिकल हेरौँ, त्यसो भए सिरिज म्याग्नेटिक न्युमेरिकल कसको हो यो? ओके, अब जाउँ स्क्रिन सेयर। ओके, यो कसको न्युमेरिकल हो भन त? छैन आज एब्सेन्ट छ कि प्रेजेन्ट छ?
स्क्रिन सेयरै भएन जस्तो।
स्क्रिन सेयर भएन?
एकैछिन सर, हुन्न यस्तो।
छैन सर अहिले।
सुमन शाह हो कि अर्को नाम ठ्याक्कै बिर्सेँ।
हजुर सर, मेरै हो।
सुमन।
सुमन शाहको हो।
हजुर
ओके ल ठिक छ। अब हेरौँ तिम्रो 12 cm छ, 1 cm छ, ठ्याक्कै अघि आयो। यसमा धेरै बोलिराख्नु पर्ला, अघिको र यसमा के फरक छ हेरौँ है त। यसमा के फरक छ भने एउटै छ भनेपछि पाई स्क्वायर गर्यो। ल ठिक छ, तिमीले गरेछौ पाई आर स्क्वायर गरेको मिल्या छ। Radius, mean radius of steel ठिक छ। यो mean radius of steel, cross sectional area of steel 12। A mean radius of steel भनेर यहाँ यो रिङ हो है, यो स्टिल रिङ तिम्रो यहाँ चाहिँ रिङ छुट्याएको छ। यो स्टिल भन्नु पर्दैन बरु है, तर रिङ चाहिँ भन्नुपर्छ है, नत्र यो तलको 1 cm र यो 12 cm मा फरक के छ भन्ने जस्तो आउँछ।
हजुर सर।
बरु यो cross sectional area of steel मात्रै भन्यो भने बुझ्न सकिन्छ, तर यो मिन रेडियस अफ स्टिल भन्यो भने चाहिँ अलिक फेरि गन्जागोल जस्तो हुन्छ। यो चाहिँ मिन रेडियस अफ रिङ हो है, त्यो चाहिँ 12 cm चाहिँ अलि लेखाइमा अलिकति गर्ने मात्रै हो, तर त्यति धेरै ध्यान त दिँदैन, भए पनि गर अलिकति अरूले पनि बुझ्नुपर्छ। त्यो चाहिँ रिङको रेडियस दिएको हो। Mean length of air gap त्यति छ, ठिक छ। रिलेटिभ पर्मिएबिलिटी ठिक छ। मिन लेन्थ अफ स्टिल ठिक छ, एकदम राम्रो छ यो गरेको। 2 पाई आर गर्यो, ठिक छ। अब मैले तिमीले क्यालकुलेट गरेको मिलाएको छ कि छैन भनेर हेरेको छैन केटा हो फेरि। ठिक छ, रिलक्टेन्स अफ the steel ठिक छ ल। यसरी इक्विभ्यालेन्ट सर्किट बनायो भने सजिलो हुन्छ, राम्रो छ। टोटल यति गर्यो। मिन लेन्थ अफ यति, क्रस सेक्सनल एरिया यति, त यो पनि मिला छ होला जहाँसम्म लाग्छ, किनभने यो र अघिको एउटै भयो। एल म्यु not mu R ठिक छ, म्यु not मात्रै राखेको ठिक छ। मधुसूदन हेरिरहेछौ के के गर्नुपर्ने रहेछ? पनि गइसक्यो के हो? फाइ एनआई इन्टु आरएलटी, त आरएलटी चाहिँ जम्मा 2, ए फाइ चाहिँ निकाल्यो एन, ठिक छ ल। सबै एउटै खाले हो, एउटा जानेपछि अरू जानिन्छ, त्यति धेरै समस्या नहोला तिमीलाई। आफैले बुझेर गरिरहेको छौ होइन सुमन?
हजुर सर।
ल ठिक छ, राम्रो छ, यतिको बुझे पुग्छ। आयो 50 आयो, 4 पाई ठिक छ। इन्डक्टेन्स रिलेटिभ पर्मेबिलिटी, ल हेरौँ एकचोटि। सर्कमफेरेन्स के दिएको छ यस क्वेसनमा? मिन सर्कमफेरेन्स दिएको छ, क्रस सेक्सन एरिया दिएको छ, 84। ल यस्तो खालको न्युमेरिकलहरू पनि राम्रो छ। के गर्नु पर्यो? सर्कमफेरेन्स दिएको छ होइन, अनि क्रस सेक्सनल एरिया पनि दिएको छ, नम्बर अफ टर्न्स दिएको छ, mean length of air gap पनि दिएको छ। बी भनेको फाइ इन्टु ए, फाइ निकाल्यो ठिक छ। N into I into RLT गर्यो, आरएलटी निकाल्यो सुरुमा, एट एन कोर एसएलजी, ठिक छ। यो पनि त्यहाँबाट आयो म्युआर, त्यहाँबाट निकाल्यो म्युआर। कसरी निकाल्यो? म्युआर निकालेकै छैन भनेपछि यो आयो अनि 10 to power -3। ल ठिक छ, यति हो, त्यो अरू पनि छ,
सर के हो
यति हो। अनि खोइ त प्यारलल गरेनौ?
सर, क्वेसन नै भेटेन मैले
एउटा अरू छ बीमा सोधेको।
हजुर हजुर,
यो क्वेसनमा चाहिँ एउटा अर्को छ नि, म्युआर निकाल्न, अर्को एउटा के छ नि, त्यो इन्डक्टेन्सको निकाल्न।
म्युआर त निकालेको छ होइन, अर्को के निकाल्न सोधेको छ? ए इन्डक्टेन्स निकाल्न सोधेको छ।
इन्डक्टेन्स वाइन।
यल इन्डक्टेन्स निकाल्न सोधेको छ, इन्डक्टेन्स निकाल्न आएन?
त्यही ठिक छ एलडिआई बाई डिटी गर्ने होइन?
दिनु।
कहाँ एलडिआई बाई डिटी गर्ने? एल भनेको म्यु not म्युआर एनआईको स्क्वायर बाई एल गर्ने के, म्यु not म्युआर एनको स्क्वायर ए बाई एल गरेर, एल भनेको चाहिँ फेरि मिन लेन्थ एल निकाल्ने हो।
त्यो सरले formula दिनुभयो।
मैले गराएको छु नि त्यो त।
ठिक छ।
सुमन शाह
ठिक छ सर।
इन्डक्टेन्स निकाल्न आउँछ अब?
हो सर, अब त्यो फर्मुला राखेर निकाल्छ।
ल अब यो प्यारलको पनि गरेर बुझाऊ है, एक दुईवटा प्यारलको पनि गरेर बुझाउने।
हस् सर।
ल आज यति गरौँ, अरूको बाँकी नेक्स्ट अरूको न्युमेरिकलहरू तिम्रो म कहिले शुक्रबार गराउँछु अब, हुन्छ? अब कसैको ऊ छैन भन्छ, कसैको के छैन भन्छ, तिमीहरू आज यति गर्ने,
हुन्छ सर।
हुन्छ सर।
आज यति गरौँ। जसले बुझाएको छैन उसले चाहिँ बुझाऊ है केटा हो। म अर्को शुक्रबार चाहिँ न्युमेरिकल यो ट्युटोरियल मात्रै सुरुको स्टार्टिङै यो ट्युटोरियलबाट गर्छु म।